छोलिङ गुम्बा जाँदैछु, सबैजना आइदिनु होला।
17 फिट अग्लो शाक्यमुनि भगवान गौतम बुद्धको प्रतिमा, आठवटा शान्ति स्तूपको आज समुद्घाटन कार्यक्रम आज आदरणीय धर्मगुरु बमदेन रिम्पोछेको बाहुलीबाट हामी उद्घाटन गर्न गइरहेका छौँ।
Thank you.
मैले सम्झेको थिएँ कि?
हजुर, thank you.
मैले सम्झेको थिएँ कि?
हजुर, thank you.
मैले सम्झेको थिएँ।
हजुर।
डर्नु पऱ्यो भने तर आउनु भएछ ल, राम्रो कुरा।
नमस्ते सम्पूर्णलाई है, मेरो भिडियो हेरेर बस्ने सम्पूर्णलाई टासी देलेक है, सबैजनालाई। सबैजना सन्चै होला नि है, म पनि सन्चै छु है। सबैजना खुसी होला, सन्चै होला भन्ने आशा राखेको छु है। खुसी पनि हुनै पर्यो, सन्चै पनि हुनै पर्यो होइन। ल साथीहरू होइन, म चाहिँ अब 7 दिनको टुर, हाम्रो सेम्सीको 7 दिनको टुर सिद्धाएर चाहिँ अहिले चाहिँ म लमजुङ ससुराली लिल्लीमा छु। अनि आज चाहिँ तपाईँहरूलाई विशेष गरी मैले केही कुराहरू होइन, केही भिडियोहरू लिएर आएको छु होइन। तपाईँहरूलाई अब हाम्रो यो लमजुङ जिल्लाको मर्स्याङ्दी गाउँपालिका होइन, वडा नम्बर 5 मा पर्ने यो कोसे डाँडा है, कोसे डाँडा साङ्गे छोलिङ गुम्बा है, गुरु औताली लामा पाल्नुभएको छ, आउनुभएको छ है। उहाँलाई मैले स्वागत गर्नु पाइनँ। त्यहाँ चाहिँ एउटा गौतम बुद्धको ठुलो मूर्ति बनेको छ है। त्यो मूर्तिको चाहिँ आज आँखा खुल्दैछ अनि आज वाङ पनि छ। अनि त्यसपछि हाम्रो यो मूर्ति बनाउँदाखेरि चाहिँ देश विदेशबाट होइन सबैजनाले सहयोग गर्नुभएको छ, धेरै धेरै सहयोग गर्नुभएको छ। सबभन्दा विशेष गरी युकेमा बस्ने दाईहरू, युकेमा बस्ने दिदीहरू होइन, धेरै सहयोग गरिदिनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। अब म्यानेजमेन्ट चाहिँ सबै अब यहाँ चाहिँ जिम्मेवारी यताउता बगेर चाहिँ काम चाहिँ हाम्रो, मेरो मामा है, काम सार्की है, उहाँले चाहिँ धेरै अब सचिव चाहिँ उहाँ हुनुहुन्छ है। अब मैले त्यस्तरी सम्बोधन गर्न त आउँदिनँ होइन, अब त्यस्तो ज्ञान पनि छैन साथीहरू होइन, मलाई जस्तो छ मैले त्यही भन्ने हो। ल है साथीहरू, अब गल्ती भए सरी। ल है, यसरी सहयोगी मनहरू, यसरी सहयोगी भावनाहरू सबैमा हुनुपर्छ, गर्नुपर्छ होइन। देश विदेश जहाँ भए पनि हाम्रो नेपाललाई चाहिँ माया मार्नु हुँदैन साथीहरू। ल। Hello, hello.
हामी फेरि भिड चढ्दैछ।
अब ल, हिजो दिदीबहिनीले मिलेर भिडियो बनाएर रहेछ, राम्रै छ होइन। आज फेरि पनि क्यामेराम्यान दुईजना है। कस्तो भयो अब भिडियो चाहिँ? ल, हामी चाहिँ अब चढ्दैछु होइन, भिर। बाबा, दर्शन, दर्शन। मौरी निकाल्नु भएको हो? ओहो। ल, दर्शन बाबा।
तयारी हो।
तयारी हुँदैछ है। ल, टक्कै यहाँ लाएर ल। काशी। हाई भनिदेऊ न छिटो। अच्छा। मर्निङ छिमे। आमा।
म त तयारी भएको छैन।
हो?
अब गोठमा जानु पर्यो, अब त्यो गोठको धन्दा पनि गर्नै पर्यो।
पर्यो, माथि पनि भ्याउनै पर्यो है।
हामी मात्रै रमाइलो गरेर भएन।
त्यसलाई पनि दिनै पर्यो।
अब एकछिनपछि म चिटिक्क पारेर आउँछु
हस्। हामी माथि भेटौँला है आमा है।
गुम्बामा भेटौँला ज्वाइँ साहब।
हस्। बिचरा जाडो भयो क्या, ओइ, आइज। ए, तिम्रो नाम के हो? खैरे हो? हेलो। Hello, hello. ल। सब आज लुङ्गी रहेछ। ल, ठिक छ। लुङ्गी डान्स, लुङ्गी डान्स भनेर। साथीहरू, यो उकालो चढ्नुपर्छ है यस्तरी। ओए, हाम्रो यहाँ लिली गाइजहरू आयो।
ल साथीहरू, हामी चाहिँ उकालो चढे। आउँदैछ आउँदैछ। ल हाम्रो मामा ठुला नि आइपुग्यो है। ल ठिक छ।
हाम्रो गाउँको बडीगार्ड।
तपाईँको सानो मामा ठुला।
डेन्जरै छ है बाटो त, म त तर्सिन्छ फेरि यो बाटो त। डाँडा खतरा देख्यो है साथीहरू, यहाँबाट भ्यू त बबाल देख्छ नि, बबाल। यस्तो बाटो हिँड्नुपर्छ है साथीहरू, तर बबाल छ क्या माथि गएपछि त ठाउँ त। आमा त्यहाँबाट जाँदै रहेछ है। आमा हेर्नुहोस् है, यहाँबाट चाहिँ डेन्जर रहेछ लिलीको बाटो है। आमा पो पुरा अगाडि पुगेछ त बा।
हेलो विषय उर्मिया।
गाइजहरू हिँड्दैछ। काशी साली हामी कहाँ जाँदै भन्थ्यो त ल?
स्याङ्गे छोलिङ गुम्बा जाँदैछु, सबैजना आइदिनु होला।
आशा राखेको छु।
एकदम ठुलो आशा राखेको छु।
होइन, सही हो, सही हो।
लामा गुरुको वाङ थाप्न आउनु होला।
हामी नि
जाँदै अब पुग्नै लागिसक्यो।
ल साथीहरू, आज चाहिँ सब थकित भएको अवस्था हो क्या, थकित भएको अवस्था है। लिली गाउँ तल हेर्नुहोस् है, क्या खतरा देखिन्छ ल। वे डेन्जरै रहेछ त यहाँ त। अब ए कैँचीहरू के हो यस्तो? ए आम्मा, डेन्जरै हिँड्दो रहेछ है गाइजहरू त आम्मा। सही हो।
Hello, hello guys.
Hello hello, morning morning.
सुन्दर कोसोना न्योला देउदा गुम्बै जाला।
वे सही हो, सही हो। स्याबै स्याबै ल, यहाँबाट बबाल देख्छ है भ्यू त है।
हाम्रो औदारी लामा आछ रे, औदारी लामाको दर्शन गर्न जाने हो। यस्तो भिरको बाटो सङ्गे छुलिङ गुम्बाको ठुलो लामा औदारी लामा आछ रे। अनि सबैजना दर्शन गर्ने, वाङ थाप्न जाने भनेर यस्तो भिरको बाटो आएको छ। साथीहरू, के गर्ने, भिरको बाटो सकि नसकी।
डेन्जर रहेछ है बाटो त।
माछापुच्छ्रे हिमाल।
Hello hello.
सुन्दर कोसोना। यस्तो बाटो बनाउँदा नि हिँड्न सकिन। के गर्ने, बुढी भएपछि
गाह्रो छ यार यहाँबाट त। तल आउँदाखेरि त सक्दैन होला कसम यार।
सक्ने रहेछ, आउने रहेछ, डराउने रहेछ।
डेन्जरै छ यार बाटो त, हेर्नु त आम्मा।
आफ्नो परिचय दिनु होला
हेलो हेलो।
डेन्जरै रहेछ यार यहाँबाट त। ओए के हो यस्तो? हट! तर बबाल छ यार साथीहरू ठाउँ चाहिँ है, फेरि बबाल छ। ल हेर्नुहोस् है, हामी चाहिँ उकालो चढ्दैछ होइन।
आधी बाटोमा आइपुगिसक्यो।
अब चाहिँ नजिक नजिक आइपुगेको छ। लिली धेरै तल देखेको छ साथीहरू। ल साथीहरू, हामी त धेरै टपमा आइपुग्यो है। ल हाम्रो यहाँ गाइजहरू पनि आइपुग्यो। ओहो ल हो, वाउ क्या बबाल सिन छ यार। सिन पनि राम्रो, मान्छे नि राम्रो। ओहो नि जललै। ल टल्किया। ल हाम्रो मामा र बाबा पनि आइपुग्नु भयो।
ल हजुर, गुड बाई बाई।
ल ठिक छ बाबा। अनि यस्तो बुढो मान्छे हेर्नु त ढुङ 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 आइरह अनि आमा।
लामाले यस्तो कार्यक्रम गरेर
अनि यत्रो अवतारी लामाले होइन वाङ दिन लागेपछि आउनु परेन, यत्रो उकालो चढेर केही जस्तै लाग्यो होइन है बाबा। सही हो सही हो। ल के हो पुरै हिमालय चढे त यार गाइजहरू त। ओहो खतरा छ है साथीहरू, आउनु होला एकचोटि सट्ट घुम्नलाई हाम्रो गुम्बा अनि हाम्रो रक गार्डन है, दामी छ दामी। वाउ ल हेर्नु त हाम्रो ठाउँ कति सुन्दरता छ। आइपुग्यो साथीहरू हामी गुम्बा। वाउ हेर्नुहोस् छापा सिलढुङ्गा है, अनि त्यसपछि वाउ बबाल। ल साथीहरू आइपुग्यो है हामी। ल ओ ल साथीहरू खानी गाउँ घेर्मु है, टक्क हेर्नुहोस्। ओ बाटो पनि बबाल बनाइसक्यो रहेछ है, दामी सिँढी हालिसक्यो रहेछ है। रक गार्डन पनि खानी गाउँमा हो। ल ट्याक्क आइपुग्यो है त। ल गुम्बा आइपुग्यो। ल नमस्ते दादा। हजुर
ल आज चाहिँ राम्रो उयो बनाइदिनु पर्छ है भ्लग चाहिँ है।
नमस्ते। Thank you.
मैले सम्झेको थिएँ कि मैले सम्झेको थिएँ कि मैले सम्झेको थिएँ।
हजुर, thank you. हजुर, thank you. हजुर।
डर्नु पऱ्यो भने तर आउनु भएछ। ल राम्रो उयो बनाइदिनु है।
म अलिकति उता घुम्न गएको थिएँ, त्यही भएर अलिकति मैले फर्स्ट भ्याएन, सरी है।
ए ल ल तपाईँले चाहिँ उयो बनाइदिनु पर्छ है। यो
हस् हस् हस्, thank you. ल ल चट्ट आइपुग्यो है। ल साथीहरू, ल सट्ट लगाएर हाम्रो यहाँ बनिसक्यो। हजुर दिदी नमस्ते।
अनि चिन्छ अनि हो कान्छा खोजेको कान्छा भएको
नमस्ते। हजुर
दिदी
दिदी हो के?
दिदी, ए हजुर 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 हजुर, छ छ छ।
साथी त छ नि होइन? एक दिन हाम्रो आमासम्मले घुमाउन लानुपर्छ तिमीले है।
ओके ओके, म धेरै खुसी हुन्छु झन् तपाईँहरूले घुमाउनु पायो भने।
उसले ब्लग राम्रो बनाउँछ अनि हो के अरे
अझ ब्लग बनाइदियो ल है।
हस् हस्
है त।
त्यो अहिले कतिको ऊ छ आज यसो घुम्नुको मजाले बनाइदियो ल।
हस् हस्, ओके। ल दिदीहरू भेट्यो, ल thank you है, thank you भनिदिनु है। ल हामी चाहिँ आइपुग्यौँ है साथीहरू कोसेकाँडा। ओ ल नमस्ते। ल साथीहरू गुम्बा टक्क ल। हो यहीँ बस्नुहुन्छ मामा। अब मैले तपाईँलाई के पर्छ होला
कुन चाहिँ मामा भन्ने होला
है? ल मामा है, तपाईँलाई मेरो युट्युब च्यानल राज गुरुङमा धेरै धेरै स्वागत छ।
है। अनि यो गुम्बाको यो हाम्रो यो मूर्तिहरूको विषयमा यसो होइन केही तपाईँले केही कुरा राखिदिनुहुन्छ कि यसो हल्का राखिदिनु न।
सबैलाई नमस्कार, म मनप्रसाद गुरुङ। आज 2082 साल माघको चाहिँ 18 गते लमजुङ उत्तरी क्षेत्रकै पहिलो गुम्बा साङ्गे छोलिङ गुम्बा 2067 सालमा निर्माण भएको थियो। त्यही गुम्बाको परिसरभित्र आज हामीले 17 फिट अल्को शाक्यमुनि भगवान गौतम बुद्धको प्रतिमा 8वटा शान्ति स्तूपको आज समुद्घाटन कार्यक्रम आज आदरणीय धर्मगुरु बमदेन रिम्पोछेको बाहुलीबाट हामी उद्घाटन गर्न गइरहेका छौँ। यो लमजुङ क्षेत्रकै लमजुङ उत्तरी लमजुङकै सम्भवतः सबभन्दा पहिलो यो बुद्धको चाहिँ मूर्ति, यो बुद्धको मूर्ति यहाँ स्थापना हामीले गरेका छौँ। यो सम्पूर्ण धेरै देश विदेशबाट सङ्कलित यो धर्म अनुयायीहरूकोबाटको सङ्कलित आर्थिक सहयोगबाट यो जुन एउटा बुद्ध यो जुन किसिमको संरचनाहरू बनेको छ, सम्भवतः यो बुद्धको यस 17 फिट अल्को बुद्धको मूर्ति यो बुद्ध पहाडले यस उत्तरी क्षेत्रमा धार्मिक तथा पर्यटकीय हिसाबले एउटा थप आर्थिक रूपमा, धार्मिक रूपमा, सांस्कृतिक धार्मिक रूपमा थप टेवा पुग्नेछ र भन्ने मैले आशा लिएको छु। र आज जति पनि यहाँ आज पाहुनाहरू आउनुभएको छ उहाँहरूलाई म धेरै धेरै हार्दिक स्वागत पनि गर्न चाहन्छु। र देश विदेशमा भएको जति पनि चन्दादाताहरू हुनुहुन्छ उहाँले सहयोग गर्नुपर्छ। विशेष गरेर बाकेता समाज युकेको ठुलो आर्थिक सहयोग रहेको छ, उहाँलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हामी तपाईँहरूको थोपा थोपा सानो सानो सहयोगले आज यहाँ यत्रो विशाल यो संरचना बनेको छ। निकट भविष्यमा यसले यस क्षेत्रमा एउटा बुद्ध धर्मको चाहिँ एउटा हामीले अनुयायी भएको एउटा नाताले ठुलो किसिमको एउटा चाहिँ एउटा के भन्छ शान्ति समृद्धि छाउनेछ भन्ने मैले आशा लिएको छु। यति भन्दै मैले यसको विषयमा सम्पूर्ण रूपमा मैले तपाईँहरूलाई जानकारी गराएँ। ल, धन्यवाद।
हस्, thank you.
राजुको चाहिँ युट्युब उसमा चाहिँ म सुनेको छु, म धेरै हेर्दै थिएँ।
हजुर,
आज मैले भेटौँला भेटौँ भन्ने मलाई मनमा लागिरहेको थियो, आज भेट भयो, धेरै खुसी लाग्यो। तपाईँहरूले नै यस उहाँको चाहिँ युट्युब च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला भन्ने मेरो चाहिँ अनुरोध छ।
हस्, thank you दाइ, thank you, thank you. ल साथीहरू, हामी टक्क लाएर आज चाहिँ हाम्रो यो मूर्तिको आँखा पनि खुल्दैछ, आज यसको उद्घाटन हुँदैछ। अनि हाम्रो रिम्बुचे गुरु अवतारी लामा आउनुभएको छ, अनि उहाँबाट चाहिँ आज वाङ हुँदैछ है साथीहरू, टक्क लाएर। ल ल ल,
के चिने कि चिनेन?
मैले तपाईँलाई हजुर, thank you, thank you दाइ।
बेसरी हेर्छ कि आफ्नो त सुरेन्द्रको दाइ हो, लिम्बू सुरेन्द्रको दाइ हो क्या म।
हजुर, ए हस्, मैले चिनेँ चिनेँ।
मेरो बुढी हामीले बेसरी हेर्छ क्या हाम्रो।
हस्, thank you दाइ। हेलो हेलो दर्शन सबैजनालाई नमस्ते। ल काका नमस्ते, नमस्ते काका नमस्ते।
नमस्ते नमस्ते। साङ्गे छोलिङ गुम्बाको उद्घाटन कार्यक्रममा आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत गर्दै अहिलेको भोजन कार्यक्रम छ, भोजन चियापानको कार्यक्रम छ, त्यसमा तपाईँहरू समेत भएर ग्रहण गरिदिनुको लागि अनुरोध पनि गर्दछु है। धन्यवाद।
ल thank you मामा। ल है, welcome छ है, welcome छ। ल हो, तरकारीवाली हो, को रोटीवाली, को
रोटीवाली तल तल। हेलो रोटीवाली,
ए रोटीवालीहरू।
हेलो रोटीवाली।
ल काका,
ल यहाँ आमाहरू यहाँ छ। ल सबैजना
सुरुवात गरिदिनुहोस् अब। ल दाइ, ठिकै, यो रोटी तरकारी लिएको तपाईँहरूको लागि हो, यो त तपाईँहरूको लागि हातमा लिएको, तपाईँहरू लट उभिएको उभिएको।
ल ल ल, हाम्रो आज रेडी हुँदैछ।
पहिला एउटा हाल, इच्छा हुने तिनवटा खान्छ, तिनवटा नि त्यो पहिला एउटा हाल। ए
ल दिदी, हेलो हेलो।
ल बबाल छ है साथीहरू, टक्क एकचोटि आउनुपर्छ। दर्शन दर्शन दाइ दर्शन यार, सरी है दाइ, म अहिले हिजो आउनु सकेन, के गर्ने है, नरिसाउनु है दाइ है, नरिसाउनु है।
माथि।
हेलो दर्शन दर्शन साली नानी यार, के हो पुरै रोटी खाने बेलामा भेटिसक्यो है।
नमस्कार भेना। भने साली भेना त कस्तो भाग्यमानी है, खाने बेला मात्रै भेट्दो रहेछ।
अनि
सन्चै आराम हुनुहुन्छ भेना?
हजुरलाई नि
नमस्ते छ्याजलो, गुड मर्निङ। म हुँ काशी गुरुङ। अब म चाहिँ अब हाम्रो भेना जस्तो त्यति भाइरल त छैन, मेरो पनि एउटा युट्युब च्यानल छ, काशी गुरुङ युट्युब च्यानल। भेनालाई जस्तै मलाई पनि माया गरिदिनु होला भेनाको साथीहरूले होइन। हामी चाहिँ अब ठोकिदिनु होला, हामी चाहिँ सधैँ भेटिरहेको छ, तपाईँहरूले अब देखिसक्नु भएको छ अरू अरू बेला पनि है भेना।
लाइक सब्सक्राइब ठोकिदिनु होला है त होइन।
तर भेनाहरू पुरा घुमेर आउनुभएको छ। हामी
अब घुमाउँला फेरि, आज घुमाउँला।
आज साली भेना घुम्नुपर्छ है भेना।
ल ओके, ल खायो, ल टन्न खानु है, अहिले फेरि खिच्नु सक्दैन फेरि है।
तपाईँले खानुभयो? हस्, thank you. हो नि, धन्यवाद।
ल ए गाइज, हाम्रो यहाँ गाइजहरू सिमे। ल आज चाहिँ बल्ल यो डाँडामै भेट्यो, हेर्नु न सिमे भागेको। अनि ओहो हाम्रो गाइजहरू यहाँ रहेछ। ल हाम्रो खाने गाउँको गाइजहरू हेर्नु, यहाँ खाजा खाँदो रहेछ। हेलो हेलो, ल ठिक छ। ओहो हेर्नुहोस्, यी सुत्ने ठाउँ चाहिँ यसरी मिलाएर रहेछ है। यहाँ अलि घरहरू छैन, अलिक गाह्रो छ। ऊ सबै यस्तो के हो, सबै कान्छा बाउको आमा आमा छोराछोरी जस्तो हो, यहाँतिर पो रहेछ। दिदीहरू त पुरै आमा, दिदीहरू त झन् ऊ यहाँतिर पो रहेछ। ल दिदीहरू यहाँ खाजा खाँदै रहेछ। ल यहाँतिर पो। ल ठिक छ ठिक छ, ठिक छ, बोल्न नै किन पर्यो र, आइदियो भइहाल्यो नि। ल ठिक छ। हेर्नुहोस् साथीहरू है, यो डाँडाबाट भ्यू हेर्नुहोस्, आओ बबाल देख्छ है साथीहरू, बबाल। ल कुसे डाँडा एकचोटि आउनुपर्छ है साथीहरू, टक्क यहाँ गुम्बा अनि त्यसपछि रक गार्डन, खाने गाउँ होमस्टे होइन, टक्क एक दिन स्टे गरेर टक्क तपाईँहरू आउनु सक्नुहुन्छ। बबाल छ है हाम्रो ठाउँ, बबाल छ। हेलो हेलो, गुड, सही हो।
आलुबारी सोचा पली।
ल यस्तो यार साली नानी खाएको खाइ भयो त यार,
भने ओहो, साली भेनालाई पर्छ के हो, भेना त के हो, यता उता घुमे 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 फेरि सालीतिर मात्रै आउँछ।
खाएको खाइ भयो त। सालीलाई मात्रै देख्न मन लाग्ने यार, हेर्न मन लाग्ने।
ल पर्ला है भेना, जोगिनु फेरि।
अनि पुरै कहाँ कहाँदेखि होइन त।
कहाँ कहाँदेखि घुम्यो घुम्यो फेरि सालीको नजिक आइपुग्छ। के हो, मायाको डोरीले ताने जस्तो छ नि त भेना,
अनि अहिले पनि हेर्नु नि त, घुम्दै घुम्दै होइन ट्याक्कै फेरि साली कहीँ आइपुग्यो।
फेरि यतै आइपुग्यो।
ल ठिक छ।
ल मेरो पनि सानो खिच्नु ल खायो।
ल सिमेहरूले यहाँ रोटी पोल्दै रहेछ। ल बाहिर खाँदैछ, भित्र पोल्दैछ है त। ल सिमेहरू हेर्नुहोस्, यहाँबाट ठाउँ पनि बबाल देख्छ है साथीहरू।
नमस्ते। यस्तो छ। ल ठिक छ, कृषि मान्छे।
हाम्रो खाना चाहिँ है यता बन्दै रहेछ। ल टक्क लाएर यहाँ है, ल खाना बनाउने ठाउँ चाहिँ यहाँ गरेर रहेछ। ल हेलो हेलो दर्शन सबैजनालाई ल है दर्शन। ल किचन त यहाँतिर पो रहेछ। ल केटाहरू यहाँ रहेछ। ल हेलो, ल हो हेलो। ल हाम्रो गाइजहरू यहाँ रहेछ, ऊ यत्रो यत्रो खाना बनाउँदै रहेछ है। ल दर्शन है दर्शन। ल ए आम्मा दाइले त दर्रो दिँदै रहेछ। ल म ल दर्शन। ल पाक्दैछ है। आज हाम्रो यहाँ गुम्बाको लागि है, कार्यक्रमको लागि खाना बनाउँदैछ। स्ट्रङ छ सबजना है। ल यहाँ डेप्चीहरू होइन टक्क लाएर चुल्हा चाहिँ त्यहाँ छ होइन। ए ल हाम्रो यहाँ गाइजहरूले चाहिँ यहाँ आलुलाई हेलो आलुलाई पुरा टल्काउँदै रहेछ।
होइन? ल, ठिक छ। हेर, कति मान्छे पनि सेतो, आलु पनि सेतै भएछ ल। ल, ठिक छ। ल, हाम्रो अब यहाँ यसो ब्रेकफास्ट चल्दैछ है दिदीहरू है। ल, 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 कस्तो छ त अनि रोटी? मिठो छ है। ल, ठिक छ। Hello, hello. Hello, hello.
Hello, नमस्ते। उत्तरी तमु समाज काठमाडौँबाट हामी हजुरहरूको गुम्बामा दर्शन गर्न आइपुग्यौँ। हाम्रो सौभाग्य छ।
ल, वेलकम छ। ल, सर, यहाँ हाम्रो दाइहरू यहाँ हुनुहुन्छ है, टक्क लगाएर ल। हजुर दाइ। हेलो। दर्शन, किन यसरी घोप्टेको सबैजना यहाँ? सही हो, सही हो, ल। ल साथीहरू, यहाँबाट हेर्नुहोस्, भ्यू चाहिँ यस्तो देखिन्छ अहिले। धेरै दामी देखिएको छ है साथीहरू। पहिला र अहिलेमा कति परिवर्तन भएको छ है, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। अनि यहाँ दाइहरूसँग भेट्यो, धेरै खुसी लाग्यो होइन, बवाल छ। अनि हाम्रो यो मूर्तिको चाहिँ भरे आँखा खुल्दैछ है साथीहरू, टक्क लाएर ल। नमस्ते। दिदी।
हजुर भाइ। सन्चै हुनुहुन्छ?
सन्चै दिदी।
स्थानीयमा देवी देवता, भूत प्रेत, राम्रो कुशल कर्ममा मन नपर्ने, धर्ममा मन नपर्नेहरूले चाहिँ यो बलि तोर्मा दिएर चाहिँ उहाँहरूको आफ्नै मनको चाहना अनुसारले तोर्मा दिएर चाहिँ हामी यहाँबाट हटाउने एउटा प्रक्रम छ। सुनेर छ सबैजना?
दोस्रोमा जुन यो बनाउने बेलामा हाम्रो मान्छे बनाउनेबाट फोहोर भएको, सामान फोहोर भएको, त्यो जस्तो हाम्रो मनमा मैलो भनेको चाहिँ मैले धेरै गरेँ भनेर घमण्डी, त्यो जस्तो फेरि ओहो गर्नेले कति दुःख भयो भनेर चाहिँ जस्तो वास्तव जस्तो मन कमजोर, त्यो जस्तो ओहो धेरै जाँदो रहेछ भनेर चाहिँ लोभ लालच लाग्छ नि, जुन लोभ लाग्छ नि, सेर्ना हुन्छ नि, त्यो छोको कारकिम खोइ हो, छोको कारकिम कहाँ गयो? अनि त्यस्तोहरूलाई हटाउने निमित्त अनि हामी स्नान भन्छ नि, ख्रुइ गर्ने प्रक्रम एउटा छ। त्यसपछि चाहिँ जुन भगवान उत्पत्ति गरेर त्यसमा चाहिँ जुन ज्ञानको स्थानमा बन्नुभएको 10 दिशाको बुद्ध बोधिसत्वहरू सबै हाम्रो पाहुनाको रूपमा यता चढाउने, अनि त्यहाँदेखि निरन्तर हुनुको क्रमहरू त्यस्तो गर्दै हाम्रो पूजा त्यसरी जानेछ। र हामीले बुझ्नु पर्यो कि बुद्ध धर्ममा चाहिँ मूर्ति बनाउने र गुम्बा बनाउने मात्रले मिल्दैन। र हामीले शरीर मात्र भएर चाहिँ हाम्रो मान्छेको भनौँ कि मान्छे पशु जुनसुकै भए पनि यो शरीर मात्र भएर काम गर्नु सक्दैन। र शरीर भएको जस्तै हाम्रो शरीरभित्र मुटु हुनुपर्छ। र मुटु भएपछि मात्र पनि काम गर्दैन, फेरि मुटुभित्र चाहिँ प्राण हुनुपर्छ है, वायु प्राण हुनुपर्छ। त्यो प्राण भएपछि बल्ल चाहिँ जुन पशु भए पनि त्यो आफ्नै काम गर्छ, चेत आउँछ नि, त्यसपछि बल्ल चाहिँ काम गर्छ। त्यसरी नै तपाईँहरू सबैले मिलेर कुनैले जग्गा चाहिँ जुन हाम्रो यहाँ आलोधुति भन्ने एउटा नान्डी हुन्छ, जुन हाम्रो, के भन्छ, भनौँ हाम्रो आत्मा नै बस्ने ठाउँ, भनौँ चित्तको धातु बस्ने ठाउँ चाहिँ के हुन्छ भने आलोधुति भन्ने एउटा नान्डी हुन्छ। त्यो जस्तै गरी यो भित्र पनि एउटा लोटी हालेको
ས་ཡི་ཕྱོགས་འདིར་རྡོ་རྗེ་འཛིན་པ་དག་གིས་སེམས་རྣམ་པ་གཉིས་བསྐྱེད་དེ་གནས་སྐབས་སུ་འཇིག་རྟེན་གྱི་ཁམས་ལ་ཕན་པ་རྒྱ་ཆེན་པོ་སྒྲུབ་པ་དང་མཐར་ཐུག་སེམས་ཅན་ཐམས་ཅད་མི་གནས་པའི་མྱ་ངན་ལས་འདས་པའི་འབྲས་བུ་ཐོབ་པར་བྱ་བའི་ཆེད་དུ་བདེ་བར་གཤེགས་པའི་སྐུ་གསུང་ཐུགས་ཀྱི་རྟེན་རྣམས་རབ་ཏུ་གནས་པར་བགྱིད་པ་ལ་བར་དུ་གཅོད་ཅིང་གླགས་ལྟ་བ་གང་སུ་ཡང་རུང་བས་འབྱུང་པོ་དང་གཞན་དུ་དེ་ཡི་ན་མོ། རིག་འཛིན་རྩ་བརྒྱུད་ཀྱི་དཔལ་ལྡན་བླ་མ་དམ་པ་རྣམས། བཀའ་བདེན་པ་དང་སངས་རྒྱས་ཀྱི་བཀའ་བདེན་པ་དང་ཆོས་ཀྱི་བཀའ་བདེན་པ་དང་དགེ་འདུན་གྱི་བཀའ་བདེན་པ་དང་གསང་སྔགས་དང་རིག་སྔགས་དང་གཟུངས་སྔགས་དང་སྙིང་པོ་དང་ཕྱག་རྒྱ་དང་ཏིང་ངེ་འཛིན་གྱི་དང་ཆོས་ཉིད་རྣམ་པར་དག་པའི་བདེན་པ་དང་ཆོས་ཀྱི་དབྱིངས་སྒྲ་བསླུ་བ་མེད་པའི་བདེན་པ་དང་བདེན་པ་ཆེན་པོའི་བྱིན་རླབས་ཀྱིས་ས་ཡི་ཕྱོགས་འདིར་རྡོ་རྗེ་འཛིན་པ་དག་གིས་སེམས་རྣམ་པ་གཉིས་བསྐྱེད། གནས་སྐབས་སུ་འཇིག་རྟེན་གྱི་ཁམས་ལ་ཕན་པ་རྒྱ་ཆེན་པོ་སྒྲུབ་པ་དང་མཐར་ཐུག་སེམས་ཅན་ཐམས་ཅད་མི་གནས་པའི་མྱ་ངན་ལས་འདས་པའི་འབྲས་བུ་ཐོབ་པར་བྱ་བའི་ཕྱིར།
རིན་ཆེན་འབར་བའི་ཀ་བ་ཡིད་འོང་ལྡན། མུ་སྟེགས་འོད་ཆགས་ལ་འདྲེན་བྲི་བ་འདི། ཁ་བཏགས་སེར་པོ། ཁ་བཏགས་སེར་པོ་ཁུར་ཡོད།
སྙིང་གི་ས་བོན་ལས་བྱུང་བའི་འོད་ཟེར་གྱིས་དབང་གི་ལྷ་དེ་བཞིན་གཤེགས་པ་རིགས་ལྔ་ཞེས་དང་བཅས་པ། བཛྲ་ས་མ་ཡ་ཛ་མ་ཛ་ཨརྒྷཾ་པདྨ་པུཥྤེ།
ཨོཾ་ཙཀྵུ་ཙཀྵུ་ས་མནྟ་ཙཀྵུ་བི་ཤྭ་དྷ་ན་སྭཱ་ཧཱ། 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 ཡེ་ཤེས་ཀྱི་སྤྱན་རྣམ་པར་དག་པ་དང་ལྡན་ཅིང་སེམས་ཅན་ཐམས་ཅད་དོན་ལ་སྤྱོད་པའི་སྟོབས་ཕུན་སུམ་ཚོགས་པ་ལ་མངའ་བརྙེས་པར་གྱུར་ཅིག། བདག་ཅག་དེང་འདིར་བྱ་བ་རྩོམ་པ་ལ། བགེགས་དང་ཉེ་བར་འཚེ་བ་ཀུན་ཞི་ནས། འདོད་དོན་འབད་པའི་བསམ་དོན་ཡིད། བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས་པར་ཤོག།
ल बधाई छ, ल सबैजनालाई बधाई छ है ल।
ཡེ་ཤེས་ཀྱི་སྤྱན་རྣམ་པར། རམ་ཡང་ཁ་ཨོཾ་ཨཱཿཧཱུྃ། རང་གི་གནས་གསུམ་ཡིག་འབྲུ་གསུམ་གྱིས་མཚན་ཏེ།
है, यसो गरेर त्यो चाहिँ अब यो संसारको पूजा चढाउनु मिल्ने जति सामग्रीहरू छ, सबै त्यहाँ छ सम्झेर चाहिँ यो स्वयं हाम्रो अगाडि बुद्ध भगवान्हरू छ।
ल साथी हो, यो चाहिँ मर्स्याङ्दी नदी है। अनि त्यो चाहिँ मनाङ जाने हाइवे है, त्यो मनाङ जाने हाइवे। यहाँबाट तपाईँहरू यहाँ आएर घुम्न सकिन्छ होइन, यो ठाउँ हेर्न सकिन्छ। साथीहरू, बबाल छ है। ल हेर्नु त ठाउँ, हेर्नु न ठाउँ। ओइ।
དམ་ཚིག་མཆོག་གསུམ་དངོས་གྲུབ་དང་། ཏཱ་ར་ན་མོ་སབ་ཏ་མ་ཧཱ་ར་ན་བཛྲ་བཛྲ་ཨཱཿཧཱུྃ། དེ་ནི་མ་དེ་ནི་མཆོག་འདོད་ཀུན་ན་སོ་འདྲ་དང་ལ་མཛོད་འདི་ནི་སངས་རྒྱས་ཐམས་ཅད་ཀྱི། ཡང་དག་ཡོན་ཏན་རྒྱ་ཆེན་ཏེ། ལན་གཅིག་ཙམ་ཞིག་བརྗོད་པས་ཀྱང་། སངས་རྒྱས་ཐམས་ཅད་འགྲུབ་པར་འགྱུར། དེ་མིན་འགྲུབ། ཨོཾ་བཛྲ་བྷཱུ་མི་ཨཱཿཧཱུྃ། གཞི་ཡོངས་སུ་དག་པ་དབང་ཆེན་གསེར་གྱི་ས། ནི་ཉན་ཏེ་ཅན་རྩ་བ་དང་བཅས་པར་བྱ་བའི་དཔལ་ལྡན་བླ་མ་དམ་པ་རྣམས་དང་ཡི་དམ་གྱི།